ओम शान्ति। आज 29/11/2024 मंसिर 14 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यदि शिव बाबाको कदर छ भने, यदि शिव बाबाको कदर छ भने उहाँको श्रीमतमा चल्दै जाऊ। यदि शिव बाबाको कदर छ भने उहाँको श्रीमतमा चल्दै जाऊ। श्रीमतमा चल्नु अर्थात् बाबाको कदर गर्नु। श्रीमतमा चल्नु अर्थात् बाबाको कदर गर्नु। मीठे बच्चे, यदि शिव बाबाको कदर छ भने उहाँको श्रीमतमा चल्दै जाऊ। श्रीमतमा चल्नु अर्थात् बाबाको कदर गर्नु। प्रश्नमा छ, बच्चाहरू बाबा भन्दा पनि ठूला जादुगर हुन् कसरी? बच्चाहरू बाबा भन्दा पनि ठूला जादुगर हुन् कसरी? कसरी होला? कसरी ठूला भए बच्चाहरू? शिव बाबालाई आफ्नो बच्चा बनाएर आफ्नै तन मन धन के गर्छन्? बाबामाथि समर्पण गर्छन्। त बाबाले भन्नुहुन्छ कि यो बच्चाहरूको के हो? सबसे ठुलो जादुगरी हो। उत्तरमा छ, सर्वोच्च बाबालाई आफ्नो बच्चा बनाउनु। सर्वोच्च बाबालाई आफ्नो बच्चा बनाउनु, तन मन धनबाट बाबालाई वारिस बनाएर, तन मन धनबाट बाबालाई वारिस बनाएर समर्पित हुनु, वारिस बनाएर समर्पित हुनु यो बच्चाहरूको जादुगरी हो। शिव बाबालाई आफ्नो बच्चा बनाउनु र आफ्नो तन मन धन हैन पुरा लगाएर नै के गर्नु, वारिस बनाएर समर्पित हुनु, यो नै बच्चाहरूको के हो? जादुगरी हो। यो बच्चाहरूको जादुगरी हो। जसले अहिले भगवानलाई वारिस बनाउँछन्, जसले अहिले भगवानलाई वारिस बनाउँछन् ती 21 जन्मको लागि वर्षाको अधिकारी बन्छन्। ती 21 जन्मको लागि वर्षाको अधिकारी बन्छन्। जसले अहिले भगवानलाई वारिस बनाउँछन् ती 21 जन्मको लागि वर्षाको अधिकारी बन्छन्। जसले अहिले बनायो रिटर्नमा उसलाई नै फेरि 21 जन्मको लागि त्यो वर्षाको अधिकारी बन्न सक्छन्। फेरि एकपटक, सर्वोच्च बाबालाई आफ्नो बच्चा बनाउनु, तन मन धनबाट बाबालाई वारिस बनाएर समर्पित हुनु यो बच्चाहरूको जादुगरी हो। जसले अहिले भगवानलाई वारिस बनाउँछन् ती 21 जन्मको लागि वर्षाको अधिकारी बन्छन्। दोस्रो प्रश्नमा छ, ट्रिब्युनल कुन बच्चाहरूको लागि बस्छ? यसको नेपालीमा मिनिङ धर्मसभा हैन। धर्मसभा कुन बच्चाहरूको लागि बस्छ? कुन बच्चाहरूको लागि? जसले दिएको चिज फिर्ता माग्छ हैन, दिएर नै माग्छ भने बाबाले भन्नुहुन्छ कि त्यस्तो बच्चाहरूको लागि धर्मसभा बस्नेछ। उत्तरमा छ, जसले दान दिएको चिजलाई फिर्ता लिने संकल्प गर्छ, जसले दान दिएको चिजलाई फिर्ता लिने संकल्प गर्छ, मायाको वश भएर डिससर्भिस गर्छ, मायाको वश भएर डिससर्भिस गर्छ, उसको लागि धर्मसभा बस्छ। उसको लागि धर्मसभा बस्छ। जसले दान दिएको चिजलाई फिर्ता लिने संकल्प गर्छ, मायाको वश भएर डिससर्भिस गर्छ, उसको लागि धर्मसभा बस्छ। ओम शान्ति।
रुहानी विचित्र बाबा बसेर विचित्र बच्चाहरूलाई सम्झाउनुहुन्छ, अर्थात् दूर देशमा रहनेवाला त्यस्ता बाबा जसलाई परमपिता परमात्मा भनिन्छ। धेरै टाढा दूर देशबाट आएर यस शरीरद्वारा तिमीलाई पढाउनुहुन्छ। अब जसले पढ्दछन् उनीहरूले पढाउनेसँग योग त स्वतः राख्दछन्, यो भन्नु पर्दैन। प्यारा बच्चाहरू, टिचरसँग योग लगाऊ वा उहाँलाई याद गर, होइन। यहाँ त बाबा भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, उहाँ तिम्रा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, उहाँसँग योग लगाऊ, अर्थात् बाबालाई याद गर। हैन, अगाडि बसेर जसले पढाइरहेछ स्कुलमा टिचर, हैन, टिचरलाई सम्झिनुपर्छ भन्नुपर्छ र पर्दैन। सन्मुख बसेर पढाउनु भएको छ त स्वत यो विषयको टिचर यो हुनुहुन्छ भन्ने याद स्वत रहन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि यहाँ त विचित्र बाबा हुनुहुन्छ, हैन, बाबा नै शिव बाबा नै तिम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँ बाबाको याद गर त यादबाट नै तिम्रो आत्माको पाप काटिन सक्छ। यसरी बाबा भन्नुहुन्छ कि मसँग योग लगाऊ, अर्थात् मलाई याद गर। उहाँ बाबा त विचित्र हुनुहुन्छ, तिमीले घरिघरि उहाँलाई भुल्दछौ, त्यसैले भन्नुपर्छ, घरिघरि याद दिलाइरहनुपर्छ। किनकि बाबाको कुनै बाहिरी चित्र शरीर छ र? छैन है। सन्मुख चित्र त केवल साकार शरीर मात्रै देखिन्छ, तर याद त हामीले निराकारलाई गर्नुपर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी यहाँ भुलिरहन्छौ, त्यसैले घरिघरि तिमीलाई सम्झाइरहन्छु। पढाउने वालालाई याद गर्नाले तिम्रो पाप भस्म हुन्छ। टिचरले मलाई हेर भन्ने यो कायदा कहीँ पनि छैन, हैन, भनिरहनुपर्छ र अगाडि हेर अगाडि हेर भन्नुपर्छ। पढ्ने विद्यार्थी, इमान्दार विद्यार्थीले पढाइमा अटोमेटिक ध्यान दिइरहेको हुन्छ, हैन, टिचरले भनेको मानिरहेको हुन्छ। तर बाबा भन्नुहुन्छ कि यहाँ त बाबा के गर्नुहुन्छ, घरिघरि बच्चे याद गर याद गर, हैन, पढिरहेछ, कानले सुनिरहेछ, तर मन कता भागिरहेछ, हैन। त्यसैले घरिघरि सम्झाइरहनुपर्छ। यसमा त धेरै फाइदा छ। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? केवल मलाई याद गर, हैन। फेरि बाबा भन्नुहुन्छ कि बच्चे मलाई याद गर, यस यादको बलबाट नै तिम्रा सबै पाप काटिनु छ। यसलाई भनिन्छ यादको यात्रा। अहिले रुहानी विचित्र बाबाले बच्चाहरूलाई हेर्नुहुन्छ, बच्चाहरूले पनि आफूलाई आत्मा सम्झेर विचित्र बाबालाई याद गर्दछन्, हैन। न त सन्मुख बस्नेवाला बच्चाको बाहिर शरीर, यो त शरीर मात्रै देखिन्छ, विचित्र आत्मा नै हेर्नु छ, हैन। त्यस्तै बाबालाई याद गर्दा पनि विचित्र केवल एक निराकारलाई याद गर। तिमी त घरिघरि शरीरमा आउँछौ, म त सारा कल्प शरीरमा आउँदिन। केवल यस सङ्गम युगमा नै दूर देशबाट तिमी बच्चाहरूलाई पढाउन आउँछु। यो राम्ररी याद गर्नुपर्छ। बाबा हाम्रा पिता, टिचर, सद्गुरु हुनुहुन्छ, विचित्र हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन। फेरि कसरी आउनुहुन्छ भन्नुहुन्छ, मैले प्रकृतिको मुखको आधार लिनुपर्छ। अब शिव बाबा त निराकार हुनुहुन्छ, निराकार आएर कसरी सम्झाउने त, हैन। यसरी बाबाले भन्नुहुन्छ कि मैले यो प्रकृति, हैन, मानव ब्रह्माको शरीरको आधार लिएर यिनको मुखबाट तिमी बच्चाहरूलाई सम्झाउँछु। म त विचित्र छु, तिमीहरू सबै चित्रवाला हौ। मलाई रथ अवश्य चाहिन्छ, घोडा गाडीमा त आउँदिन। बाबा भन्नुहुन्छ म यस तनमा प्रवेश गर्छु, जो फर्स्ट नम्बरका छन् उनै लास्ट नम्बरका बन्दछन्, जो सतप्रधान थिए उनै तमप्रधान बन्दछन्। उनीहरूलाई नै फेरि सतप्रधान बनाउनको लागि बाबाले पढाउनुहुन्छ। हैन, यो ब्रह्माको आत्मा नै एक नम्बरको आत्मा थियो। जब कलियुगको अन्त छ त यो ब्रह्माको आत्मा नै के छ, लास्ट नम्बरको छ, हैन, त्यति पतित छ। अब त्यही शरीरमा प्रवेश गरेर फेरि मैले तिमी सबै बच्चाहरूलाई पावन बनाउनको लागि पढाउँछु, हैन, तमप्रधानबाट सतप्रधान बनाउनको लागि पढाउँछु, सम्झाउनुहुन्छ। यस रावण राज्यमा पाँच विकारमाथि विजय प्राप्त गरेर तिमी बच्चाहरू जगतजित बन्नु छ। बच्चाहरूले यो याद राख्नुपर्छ, हामीलाई विचित्र बाबाले पढाउनुहुन्छ। बाबालाई नै याद गरेनौ भने पाप कसरी भस्म हुन्छ? यी कुरा केवल अहिले सङ्गम युगमा नै सुन्छौ। एक पटक जुन कुरा हुन्छ फेरि कल्पपछि त्यही दोहोरिन्छ। ज्ञान कति राम्रो छ, यसमा धेरै विशाल बुद्धि चाहिन्छ, हैन। यो जस्ताको तस्तै हुबहु रिपिट हुनेवाला ड्रामा। बाबाले भन्नुहुन्छ कि अहिले तिमीलाई सङ्गम युगमा आएर सम्झाउँछु।
यही फेरि हुबहु जस्ताको तस्तै दोहोरिन्छ, तर यो बुझ्नको लागि बुद्धि पनि चाहिन्छ। यो कुनै साधु सन्त आदिको सत्सङ्ग त होइन, यो कुनै सत्सङ्ग हो र? होइन। उहाँलाई बाबा पनि भन्छौ भने बच्चा पनि भन्दछौ। तिमीलाई थाहा छ उहाँ हाम्रा बाबा पनि हुनुहुन्छ, बच्चा पनि हुनुहुन्छ। हामीले सबै थोक उहाँ बच्चालाई दिन्छौँ र बाबाबाट 21 जन्मको लागि वर्षा लिन्छौँ। फोहोर मैला सबै दिएर बाबाबाट हामीले विश्वको बादशाही लिन्छौँ भन्दछन्। बाबा, हामीले भक्ति मार्गमा भनेका थियौँ, जब हजुर आउनुहुन्छ तब हामी हजुरप्रति तन मन धन सहित समर्पित हुन्छौँ। लौकिक पिता पनि बच्चाहरूमा समर्पित हुनुहुन्छ। यहाँ त तिमीलाई उहाँ कस्ता बाबा, विचित्र बाबा मिल्नु भएको छ, उहाँलाई याद गर्यौ भने तिम्रो पाप भस्म भएर आफ्नो घरमा जान्छौ। यो यात्रा कति लामो छ, बाबा कहाँ आउनुहुन्छ र? हेर, पुरानो रावण राज्यमा भन्नुहुन्छ, मेरो भाग्यमा पावन शरीर मिल्नु नै छैन, हैन। हुन त शिव बाबा पतित पावन, हैन, बाबालाई कुनै त्यस्तो आवश्यकता त छैन, तर बाबाले भन्नुहुन्छ कि म पतित आत्माहरूलाई पावन बनाउनको लागि यहाँ आउने भएर यो पावन शरीर मिल्नेको मलाई भाग्य छैन, हैन। पतित शरीरका आधार लिनुहुन्छ, फेरि सबैलाई पावन बनाउनुहुन्छ। पतितलाई पावन बनाउन कसरी आउँ? मैले पतित दुनियाँमा नै आएर सबैलाई पावन बनाउनु पर्छ। त्यसैले यस्ता टिचरको कदर कति गर्नुपर्छ, हैन। यसरी शिव बाबा धरतीमा आएर स्वयं बच्चाहरूलाई आत्मालाई शुद्ध बनाउनको लागि पढाउनुहुन्छ, हैन। फेरि पनि बाबा भन्नुहुन्छ कि बच्चाहरूले त्यति कदर गर्छन्, गर्दैनन्, हैन। आज बाबाले सारमै सम्झाउनु भयो, शिव बाबालाई कदर गर्नु मतलब के हो? बाबाको श्रीमतमा चल्नु, हैन। श्रीमतमा चल्छ मतलब कदर गर्छ, श्रीमतमा चल्दैन मतलब बाबाको कदर पनि छैन। तर यस्तो बाबालाई बच्चाहरूले त्यति कदर गर्दैनन्। यस्ता धेरै छन् जसले कदर गर्न जानेका पनि छैनन्, हैन। श्रीमतमा चल्दै चल्दैन, निश्चय बुद्धि नै छैन, अझै नै संशय छ। बाबाले भन्नुहुन्छ कि बच्चे कदर गर्न जानेका छैनन्। यो पनि ड्रामामा हुनु नै छ। राजधानीमा सबै चाहिन्छ नि नम्बरवार, त्यसैले सबै प्रकारका यहाँ नै बस्दछन्। सानो पद पाउनेहरूको यो हालत हुन्छ, न पढ्दछन् न उनीहरूले बाबाको याद गर्दछन्। ड्रामामा फिक्स नियमै त्यस्तै छ, हैन। बाबाले भन्नुहुन्छ कि न त पढ्छ न त याद नै गर्छ, हैन। बुझिन्छ कि यसको पद उच्च रहेनछ, हैन? त्यति बाबालाई कदर गर्दैन। उहाँ धेरै विचित्र बाबा हुनुहुन्छ। उहाँको चालचलन पनि अलौकिक छ। उहाँको पाठ अरू कसैलाई पनि मिल्न सक्दैन। उहाँ बाबा आएर तिमीलाई कति श्रेष्ठ पढाइ पढाउनुहुन्छ, त्यसैले त्यसको कदर पनि राख्नुपर्छ, उहाँको श्रीमतमा चल्नुपर्छ, हैन। यस्तो बाबाको कदर गर्न जानु, हैन। बाबाले भन्नुहुन्छ कि यस्तो बाबाको श्रीमतमा चल्नुपर्छ। तर मायाले घरिघरि भुलाइदिन्छ। माया यति शक्तिशाली छ जसले राम्रा राम्रा बच्चाहरूलाई पनि गिराइदिन्छ। फेरि पाँच विकार कम छ छैन, हैन। जति राम्रा बच्चा भने फेरि उसले के गरिदिन्छ? गिराइदिन्छ। बाबाले कति धनवान बनाउनुहुन्छ, तर मायाले एकदम शिर मोडिदिन्छ। मायाबाट बच्नको लागि बाबालाई अवश्य याद गर्नुपर्छ। धेरै राम्रा बच्चाहरू छन् जो बाबाको बनेर पनि फेरि मायाको बन्दछन्, कुरै नसोध, हैन। कति राम्रा राम्रा बच्चालाई नै पाँच विकारले खायो, कुन दुनियाँमा गयो गयो। बाबाले भन्नुहुन्छ कि यस्ता राम्रा बच्चा थिए, फेरि मायाको वशमा परे, कहाँ पुगे पुगे, कुरै नसोध। खुङखार पछि ट्रेटर बन्दछन्, मायाले एकदम नाकमा समात्छ। पहिला बाबाको सेवा गर्नको लागि सर्भिस गर्दै हिँड्ने बच्चा पछि फेरि उसैले के गर्छ, डिसर्भिस गर्दै पनि हिँड्छ, हैन। खुङखार ट्रेटर बन्छन्। भनाइ पनि छ, हात्तीलाई गोहीले खायो, तर त्यसको अर्थ कसैले बुझ्दैनन्। बाबाले हरेक कुरा राम्ररी सम्झाउनुहुन्छ। कति बच्चाहरूले जान्दछन्, तर नम्बरवार पुरुषार्थ अनुसार कसैलाई त अलिकति पनि धारणा हुँदैन। यो त धेरै उच्च पढाइ छ, हैन। पाँच विकारले खान्छ बच्चाहरूलाई, त्यति अझै पनि बाबाले चाहिँ अझै धारणा गर्न सक्दैनन्, हैन, त्यति धारणा गर्न सक्दैन। तर पढाइ के छ, एकदम उच्च छ। पढाउनेवाला बाबा उच्च हुनुहुन्छ, हैन। हाम्रो आफ्नो भाग्य पनि के छ, एकदम उच्च छ, हैन। सतयुगी देवता बन्नु कम सानो कुरा छ र?
हैन, सानो मेहनतले बन्न त सकिन्न। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ कि यो पढाइ धेरै उच्च पढाइ छ, त्यसैले यसको धारणा गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ यिनको भाग्यमा राज्य भाग्य नै छैन। कोही आँखका फूल छन्, कोही सुगन्धित फूल छन्, भेराइटी बगैँचा हो नि, यस्ता पनि चाहिन्छन्। राजधानीमा तिमीलाई नोकर चाकर पनि त चाहियो नि, हैन त? फेरि बाबा चित्त बुझाउनुको लागि त्यस्ता बच्चा पनि त चाहिने त के अरे चाहियो, हैन? सबै फुल पास हुनेवाला राजा मात्रै के, नोकर चाकर पनि त चाहियो, नत्र फेरि नोकर चाकर कसरी मिल्दछन्? राजा यहाँ नै बस्दछ, नोकर चाकर चण्डाल आदि सबै यहाँ नै बन्नेछन्। हरेकको आफ्नो आफ्नो नम्बर अनुसार आफ्नो आफ्नो पद छ। त्यो त राजधानी हो, हैन? राजधानीमा केवल राजा मात्रै भएर हुन्छ र? हुँदैन, प्रजा पनि चाहियो, नोकर चाकर पनि चाहियो, हैन? अब त्यहाँ शरीर छुटेका शरीरहरूलाई व्यवस्थित गर्नको लागि चण्डाल घराना पनि चाहियो, हैन? यसरी फरक फरक बन्दछन्। यहाँ त राजधानी स्थापना भइरहेको छ। आश्चर्य छ, बाबाले तिमीलाई यति उच्च बनाउनुहुन्छ भने यस्ता बाबालाई याद गर्दा प्रेमको आँसु बग्नुपर्छ। तिमी मालाका दाना बन्छौ नि भन्दछन्। बाबा हजुर कति विचित्र हुनुहुन्छ, कसरी आएर हामी पतितलाई हजुरले पावन बनाउनु भएको छ। भक्ति मार्गमा पनि शिवको पूजा गर्छन्, तर कहाँ सम्झन्छन् र उहाँ पतित पावन हुनुहुन्छ। फेरि पनि पुकारिरहन्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई फूल देवी देवता बनाउनुहोस्। बच्चाहरूको आदेशलाई बाबाले मान्नुहुन्छ अनि जब आउनुहुन्छ तब भन्नुहुन्छ, प्यारा बच्चाहरू पवित्र बन, तर यसमा नै हंगामा हुन्छ। शिव बाबा धरतीमा आएर पढाइसकेपछि पहिलो बाबाको आदेश नै के छ? पवित्र बन। बिना पवित्रता त्यो सतयुगी राज्य भाग्य लिन सकिन्न। अहिले सङ्गमयुगमा पनि त्यो खुसी, त्यो एनर्जी, त्यो शक्ति प्राप्त गर्न सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे पवित्र बन। बाबा अद्भुत हुनुहुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने पाप काटिन्छ। फेरि बाबा याद दिलाउँछ कि बच्चे याद गर, याद गर्छौ त पाप काटिन सक्छ। आत्माले नै शरीरद्वारा भोग्छ। तिम्रो लागि नै धर्मसभा बस्दछ, विशेष ती बच्चाहरूको लागि जो सेवाका लायक बनेर फेरि ट्रेटर बनेर जान्छ। सुरुमा सेवाको लायक बन्यो, सेवा गर्यो, कतिलाई सम्झायो, पछि फेरि गएर त्यही बच्चाले के गर्छ? डिसर्भिस गर्छ। बाबाले भन्नुहुन्छ कि त्यस्ता बच्चाहरूको लागि धर्मको सभा बस्नेछ। यो त बाबाले जान्नुहुन्छ कसरी मायाले निलिदिन्छ। बाबा मैले हार खाएँ, कालो मुख पारेँ, अब क्षमा गर्नुहोस्। तर गिर्यो र मायाको बन्यो, फेरि क्षमा के को लागि? हैन त? गिर्यो, कहाँ पुग्यो पुग्यो, अनि कहाँ फस्छ, गल्ती गर्छ, पछि फेरि बाबा क्षमा भन्छ, त्यो क्षमा हुन्छ? हुँदैन, हैन? फेरि एकचोटि जस्तो ट्राई आफूले फेरि कोसिस गरेर फेरि बाबाको बन्छु भने बन, हैन? तर त्यसको हिसाब त बन्छ कि बन्दैन? बन्छ। त्यसको सजाय त आफूले गरेको गलत कर्मको सजाय त खानै पर्छ। क्षमा भन्ने शब्द यहाँ छैन। बाबाले आशीर्वाद दिएर बन्नेला भन्ने पनि छैन। मेहनत हर कसैको आफ्नो आफ्नो छ। जसले जति पुरुषार्थ गर्छ त्यही अनुसारको पद प्राप्त गर्छ। उनले त फेरि धेरै मेहनत गर्नुपर्छ। यस्ता धेरै छन् जसले मायासँग हार खान्छन्। बाबा भन्नुहुन्छ यहाँ बाबालाई दान दिएर गएर फेरि फिर्ता लिनु हुँदैन, नत्र समाप्त हुनेछ। हरिश्चन्द्रको उदाहरण छ नि, दान दिएर फेरि धेरै होसियार रहनु छ, लियो भने फेरि 100 गुणा दण्ड भोग्नु पर्नेछ, हैन? हामीले तन मन धन शिव बाबाको भनेर सम्पूर्ण सुम्पिसक्यौँ त मैले त फेरि यति दिन्छु यति दिन्छु, त्यो वापस लिएको भयो कि भएन? भयो। काम क्रोध लोभ मोह छोडे बाबा भने फेरि चाहिए बेला लिइरह्यो, हैन? घरिघरि रिसाइरह्यो, घरिघरि विकारमा फसिरह्यो, त्यो पनि दिएको कुरा रिटर्न भयो कि भएन? भयो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि दान दियो त त्यसलाई लिनेको सङ्कल्प नगरे, त्यसको 100 गुणा दण्ड भोग्नुपर्नेछ। बाबाको बन्यौ, श्रीमतमा चल्न थाल्यौ त चलिराख, हैन? घरि श्रीमतमा चल्ने, घरि श्रीमतको उल्लङ्घन गर्ने, त्यो त दिँदै लिँदै दिँदै लिँदै भइहाल्यो, हैन? यसरी बाबाले भन्नुहुन्छ कि फेरि तिमीलाई 100 गुणा दण्ड भोग्नुपर्नेछ अनि धेरै सानो पद पनि पाउनेछौ। बच्चाहरूले जानेका छौ यो राजधानी स्थापना भइरहेको छ। अरू जसले धर्म स्थापना गर्दछन् पहिला उनीहरूको राजाई चल्दैन।
राजाई तब हुन्छ जब 50-60 करोड हुन्छन्, त्यसपछि सेना बस्दछन्। सुरुमा त आउँछन् नै 1-2, फेरि वृद्धि हुँदै जान्छ। तिमीलाई थाहा छ क्राइस्ट पनि कुनै भेषमा आउनेछन्, बेगरका रूपमा फर्स्ट नम्बरवाला, फेरि लास्ट नम्बरवाला हुनेछन्। क्रिश्चियनले तुरुन्तै भन्दछन्, अवश्य पनि क्राइस्ट यस समयमा बेगरका रूपमा छन्। सम्झन्छन् पुनर्जन्म त लिनु नै छ, हरेकलाई तमोप्रधान त अवश्य बन्नु छ। यस समयमा सारा दुनियाँ तमोप्रधान छन्। यस पुरानो दुनियाँको विनाश अवश्य पनि हुनु छ, हैन? आत्मा पनि सतोप्रधान हुन्छ, फेरि तमोप्रधान हुन्छ। जब सम्पूर्ण तमोप्रधान छ त फेरि सतोप्रधान बन्नु छ। त्यस्तै दुनियाँ अहिले यति तमोप्रधान छ, अब यसलाई फेरि सम्पूर्ण परिवर्तन भएर सतोप्रधान अवश्य बन्नु छ। त्यसको लागि बाबाले भन्नुहुन्छ कि विनाश अवश्य हुनु छ। क्रिश्चियनहरूले पनि भन्दछन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, फेरि हुन्छ अवश्य। तर यो कुरा कसले सम्झाउने? बाबा भन्नुहुन्छ अहिले त्यो अवस्था बच्चाहरूको कहाँ छ र? घरिघरि लेख्दछन् म योगमा रहन सक्दिनँ। बच्चाहरूको क्रियाकलापबाट जान्नुहुन्छ। बाबालाई समाचार दिन पनि डराउँछन्। बाबाले कति बच्चाहरूलाई प्यार गर्नुहुन्छ, प्यारले बाबाले नमस्ते गर्नुहुन्छ, तर बच्चाहरूमा अहंकार हुन्छ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले भुलाइदिन्छ, हैन? बाबाले सुरुवात नै मिठे बच्चेबाट गर्नुहुन्छ। पहिला बाबाले नमस्ते, बल्ल बच्चाहरूले नमस्ते गरिन्छ, हैन? बाबा कति प्यार गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ कि मेरा जस्ता बच्चा भयो नि मैले के गर्छु, एकदम प्यारसँग सम्हाल्छु, सम्झाउँछु। तर बच्चाहरूलाई अझै पनि त्यति कदर छैन, आफ्नै अभिमान अहंकार छ। राम्रा राम्रा बच्चाहरू पनि मायाले भुलाइदिन्छ। बाबाले जान्न सक्नुहुन्छ, भन्नुहुन्छ म नलेजफुल छु। जाने जानहारको अर्थ यो होइन मैले सबै मनभित्रको कुरा जान्दछु। म आएको छु पढाउन, न कि तिम्रो रिड गर्न। भगवानले जानिहाल्नु भएको छ नि मेरो मनको कुरा। बाबाले भन्नुहुन्छ कि म सबैको मनको कुरा हेर्न आएको हो र? होइन, म त पढाउँछु। जसले जसले जति पढ्छ उसले त्यही अनुसारको नम्बर लिन्छ। बाँकी म कसैको मनभित्र पसेर मन हेरिरहन्न, म कसैको मनको कुरा रिड गर्दिनँ। यो त साकारले पनि रिड गर्दैनन्, यिनले सबै कुरा भुल्नु छ, फेरि के रिड गर्दछन्? तिमी यहाँ आउँछौ नै पढ्न, भक्ति मार्गमा अलग कुरा हो। यो गिर्ने उपाय पनि चाहिन्छ नि। यी कुराबाट तिमी गिर्दछौ। ड्रामाको खेल यस्तै बनेको छ। भक्ति मार्गको शास्त्र पढ्दा पढ्दा तिमी तल उत्रिँदै तमोप्रधान बन्दछौ। अहिले तिमी यस फोहोरी दुनियाँमा बिल्कुल रहनु छैन। कलियुगबाट फेरि सतयुग आउनु छ। अहिले यो हो संगमयुग। यी सबै कुरा धारणा गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, बाँकी सारा दुनियाँको बुद्धियोग त गोदरेजको ताला लागेको छ। तिमीलाई थाहा छ यिनीहरू दैवी गुणवाला थिए, फेरि तिनी अहिले आसुरी गुणवाला बनेका छन्। सबैको बुद्धिमा भोटे तालचा लागेको छ, हैन? त्यसैले जति सम्झाए पनि बुझ्दै बुझ्दैन, किनकि त्यो अज्ञानताको त्यो भित्रको बुद्धि त खुलेको त छैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि सबैलाई तिमीले दैवी गुणवाला बनाउनु छ, आफू पनि बन्नु छ, अरूलाई पनि बनाउनु छ। बाबा सम्झाउनुहुन्छ अब भक्ति मार्गको सबै कुरा भुल, अब मैले जे सुनाउँछु त्यो सुन। Hear no evil, see no evil, talk no evil. बाहिरका कुरा नराम्रो कुरा देख्नै छोडिदेऊ, नराम्रो कुरा सुन्नै छोडिदेऊ, हैन? नराम्रो कुरा बोल्दै नबोल, नराम्रो सोच्दै नसोच। यी सबै कुरा बच्यौँ भने, यी सबै कुराबाट हामी आफू साइड लाग्यौँ, बच्यौँ भने बल्ल नै हाम्रो आत्मालाई सतोप्रधान बनाउन सकिन्छ, हैन? नै त अझै पनि तिनै कुरामा फसिरहन्छु। त बाबाले जो हाम्रो प्रतिको आशा राख्नुहुन्छ त्यो हामी बन्न सकिन्न। हिजो बाबाले भन्नुभयो नि तिमीलाई हेर्दाखेरि अरूले के देख्यो नि, यो त कस्तो शिव बाबाको होइन, शिव बाबाको गुण देखियोस्, शिव बाबाको चरित्र देखियोस्, ताकि हाम्रो आफ्नो चरित्र होइन। यसरी बाबा भन्नुहुन्छ कि बच्चे नराम्रो सुन्नु छैन, मैले जे सुनाउँछु त्यही सुन, अब केवल एकबाट नै सुन। अहिले म तिमीलाई तार्न आएको छु। तिमी हौ ईश्वरीय सम्प्रदाय, प्रजापिता ब्रह्माका मुख कमलबाट तिमी पैदा भएका हौ। सबै गोद लिएका बच्चाहरू हौ। उनलाई आदिदेव भनिन्छ, महावीर पनि भनिन्छ। तिमी बच्चाहरू महावीर पनि हौ। योग बलबाट मायामाथि विजय प्राप्त गर्छु। म त महावीर आत्मा, मैले के गर्नु छ? योग गरेरै यही योगको बलबाट नै मायामाथि विजय प्राप्त गर्नु छ। बाबालाई भनिन्छ ज्ञानको सागर। ज्ञान सागर बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नको थाली भरेर दिनुहुन्छ, तिमीलाई मालामाल बनाउनुहुन्छ। जसले ज्ञान धारण गर्दछन् उनले उच्च पद पाउन सक्छन्। जसले धारणा गर्यो उसैले पायो, जसले धारणा गर्दैनन् उनले अवश्य सानो पद पाउनेछन्। बाबाबाट तिमीले अपार खजाना पाउनेछौ। अल्लाह अवलदिनको पनि कथा छ नि, तिमीलाई थाहा छ, त्यहाँ हामीलाई कुनै अप्राप्त वस्तु हुँदैन। बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। हदको वर्षा मिलेर बेहदको बाबालाई याद गर्दछन् अवश्य। हे परमात्मा, दया गर्नुहोस्, कृपा गर्नुहोस्। उहाँले के दिनुहुन्छ यो कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। चित्रमा पनि छ, ब्रह्माद्वारा स्थापना, ब्रह्मा सामान्य बसेका छन् तर साधारण रूपमा छन्। कसैले चिन्दछन् बाहिरी रूपबाट हेर्दैमा चिन्दैन, यी ब्रह्मा साधारण छन्। तर बाबाले भन्नुहुन्छ कि मैले यी ब्रह्माद्वारा नै नयाँ सत्ययुगी सृष्टिको स्थापना गर्छु। स्थापना गर्नुहुन्छ भने अवश्य उहाँलाई बनाउनुहुन्छ नि। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, तिमीले पुरा सम्झाउन सक्दैनौ। भक्ति मार्गमा शङ्करको अगाडि गएर भनिदिन्छन्, भरिदेऊ झोली। आत्माले भन्दछ, म कंगाल छु, मेरो झोली भरिदिनुहोस्, मलाई यस्तो बनाइदिनुहोस्। अहिले तिमी झोली भर्न आएका छौ। बुद्धि रूपी झोली के गर्नु छ? भर्नु छ। यहाँ बाहिरको झोली भर्ने कुरा छ र छैन, हैन। मानिसहरूले त जस्तो शङ्करको मूर्तिको अगाडि गएर भरिदेऊ झोली, होइन, यो देऊ ऊ देऊ भनेर माग्दछन्। तर बाबा भन्नुहुन्छ कि यहाँ त तिमीलाई झोली भर्नको लागि म आएको छु, आफ्नो बुद्धिलाई सफा राख, होइन, बुद्धि रूपी झोली भर्नु छ भन्दछन्। हामी त नरबाट नारायण बन्न चाहन्छौँ। यो पढाइ हो नरबाट नारायण बन्नको लागि। पुरानो दुनियाँमा आउने दिल कसको होला र? तर नयाँ दुनियाँमा त सबै आउँदैनन्। कोही 25% पुरानोमा आउनेछन्, कोही केही कमी त हुन्छ अवश्य। अलिकति पनि कसैलाई सन्देश दिँदै गयो भने तिमी स्वर्गको मालिक अवश्य बन्नेछ। सबैको नम्बर फेरि फरक फरक छ, हैन। 100% शुद्धवाला आत्मा सत्ययुगको सुरुमा गयो, हैन। 100देखि 75% शुद्ध गर्नेवाला मात्रै सत्ययुगमा जान्छ। फेरि त्रेता पनि त स्वर्ग त स्वर्ग नै, हैन। त्यसपछि बल्ल 50% सम्म शुद्ध हुनेवाला आत्मा त्रेता गयो। तर बाबाको जो बच्चा छ, बाबा भन्छ, शिव बाबाको बन्यो, श्रीमतमा चल्यो, उसको 50% आत्मा शुद्ध त जरुर छँदैछ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अलिकति मात्रै सुन्यो, शिव बाबा भन्यो, हैन, कोर्स गर्यो, जस्तो 7 डेज कोर्स मात्रै गर्छ, उसले आफ्नो तन मन धन केही पर्सेन्ट लाग्छ भने त्यसको हिसाब पनि उसलाई अवश्य मिल्नेछ। सतयुग स्वर्ग अवश्य आउनेछ, हैन। सतयुग र त्रेता दुवैलाई के भनिन्छ? स्वर्ग भनिन्छ, हैन। त्यसैले बाबाले चाहिँ 25% मात्रै भए पनि के गर्छ, अलिकति भने लास्टमा टेक्न भने नि अवश्य आउँछ, तर आफ्नो गरेको कर्म खेर जाँदैन, हैन। जस्तो कर्म गरे त्यसैको हिसाब, नराम्रो गरेको छ नराम्रोकै हिसाब छ, राम्रो गर्छ राम्रोकै हिसाब छ। अहिले नर्कको मालिक त सबै छन्, राजा रानी प्रजा सबै नर्कका मालिक हुन्। त्यहाँ थिए डबल सिरताज, अहिले ती छैनन्। आजकल त धर्म आदिलाई कसैले मान्दैनन्, देवी देवता धर्म नै समाप्त भइसकेको छ, हैन। केवल फेसनको रूपमा मात्रै रह्यो, एक्चुअल रूपमा धर्म मान्ने, हैन, जस्तो पहिलाको जस्तो श्रद्धा छ त्यस्तो छैन, हैन। बाबाले भन्नुहुन्छ कि देवी देवता धर्म त पुरै के भइसक्यो, समाप्त भइसक्यो। गायन पनि छ, रिलिजियन is the might, धर्मलाई नमानेका हुनाले ताकत रहेको छैन। बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी नै पूज्यबाट पुजारी बन्दछौ, 84 जन्म लिन्छौ। हम सो ब्राह्मण, हम सो देवता, फेरि हम सो क्षेत्रीय। बुद्धिमा यो सारा चक्र याद गर्नुपर्छ। म अहिले ब्राह्मण छु, मलाई नै फरिस्ता बनेर सतयुगी देवता बन्नु छ। फेरि जब म गिर्दै गिर्दै आउँछु, क्षेत्रीय वैश्य शूद्र बन्छु। फेरि शूद्र अवस्थामा जब शिव बाबा धरतीमा आएर ज्ञान दिनुहुन्छ तब म के भन्छु, ब्राह्मण बन्छु, हैन। म ब्राह्मण नै फरिस्ता बनेर फेरि देवता बन्दछु। यसरी बाबाले भन्नुहुन्छ कि हम सो सो हमको यो अर्थलाई, यो चक्रलाई के गर, बुद्धिमा घरिघरि याद गरिराख। तब उमङ्ग उत्साह आउँछ, म त अहिले यस्तो छु, तर भविष्यमा मेरो पद के छ? देवी देवता छ, हैन? यसरी चक्र बुद्धिमा याद राख। यो 84 को चक्र हामीले लगाइरहन्छौँ। अब फेरि फर्किएर घर जानु छ। पतित कोही पनि जान सक्दैन। आत्मा नै पतित अथवा पावन बन्दछ। सुनमा मिसावट पर्छ नि, गहनामा पर्दैन। यो हो ज्ञान अग्नि, जसबाट सारा मिसावट निस्किएर तिमी सक्कले सुन बन्छौ। फेरि गहना पनि तिमीलाई राम्रो मिल्छ। अहिले आत्मा पतित बनेको छ, त्यसैले पावनको अगाडि नमन गर्दछन्। गर्न त सबै कुरा आत्माले गर्दछ। अब बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, केवल म एक्लै याद गर, तब तिम्रो बेडा पार हुन सक्छ। आत्माले परमात्मा शिव बाबाको याद गर्छ, तब नै आत्माको बेडा पार हुन सक्छ। पवित्र बनेर फेरि पवित्र दुनियाँमा जानु छ। अब जसले जति पुरुषार्थ गर्न सक्छ गर। पवित्र बन्छौ तब मात्रै त्यो दुनियाँमा जान सक्छौ। त्यसैले बाबाले भन्नुहुन्छ कि खुल्ला छ, जति पुरुषार्थ गर्न सक्छौ गर। सबैलाई यही परिचय दिइरहनु छ। उहाँ हुनुहुन्छ हदका पिता, यहाँ हुनुहुन्छ बेहदको पिता। सङ्गममा नै बाबा आउनुहुन्छ स्वर्गको वर्षा दिन। त्यसैले यस्ता बाबालाई याद गर्नुपर्छ। टिचरलाई कहिल्यै विद्यार्थीले भुल्छन् र, तर यहाँ मायाले भुलाइदिन्छ। पढाउने टिचरलाई कसरी भुल्छ? विद्यार्थीहरूले 10-12वटा आफ्नो पढाइको विषय भए पनि त्यो 12वटा टिचरलाई याद गर्छ कि गर्दैन? गर्छ, हैन? तर यहाँ बाबाले भन्नुहुन्छ कि म एक छु, फेरि पनि बच्चाहरूले के गर्छन्? भुलिरहन्छन्। यहाँ केले भुलाउँछ? मायाले भुलाउँछ। पाँच विकार त साथसाथै छ, आफैभित्र त्यो नेगेटिभिटी पनि त आफैभित्र छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ त मलाई भुलिरहन्छन्, धेरै होसियार रहनु छ, युद्धको मैदान हो नि। बाबा भन्नुहुन्छ अब विकारमा नजाऊ, फोहोरी नबन, अब त स्वर्गमा जानु छ, पवित्र बनेर पवित्र नयाँ दुनियाँको मालिक बन्नु छ। कमसेकम अब यो जन्मको, यही जन्मको पनि अन्तिम जन्ममा आएर पाएका छौँ, हैन? त्यो पनि उमेरको यो अवस्था भइसकेपछि, हैन त? अब बाबाले भन्नुहुन्छ कि बच्चा अब त पवित्र बन, पवित्र बन्छौ तब त त्यो दुनियाँमा जान सक्छौ। तिमीलाई विश्वको बादशाही दिन्छु, कम कुरा कहाँ हो र? केवल यो एक जन्म पवित्र बन। अब पवित्र बनेनौ भने त तल खस्नेछु, अब कुनै उपाय छैन। बिना पवित्रता त्यो पवित्रताको दुनियाँमा जान सकिँदैन। आकर्षक पनि धेरै छ। काममाथि विजय प्राप्त गर्यौ भने तिमी जगतजित विश्वको मालिक बन्न सक्छौ। बाहिरी आकर्षकका चिज पनि त धेरै छन्, तान्ने चिज छ कि छैन? सबसे पहिला केले तान्छ? यही आँखाले। आँखाले देख्यो त मन लगाइहाल्यो, हैन? यही आँखाले पहिला फ्याट्ट शरीरलाई देख्छ। आत्मा देख्नेको अभ्यास गर्यो भने त पवित्र बन्न सकिन्छ कि सकिन्न? सकिन्छ। तर पहिले के आउँछ? शरीरको अभिमान, हैन? यो कति राम्रो, यो कति नराम्रो, गोरो रहेछ, कालो, हैन, अग्लो छ, होचो छ, पहिले शरीरको भान आइहाल्छ, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे कामलाई जित, यी आकर्षकका चिजहरूलाई जित, बल्ल तिमी त्यो जगतलाई जित्न सक्छौ। तिमीले स्पष्ट भन्न सक्छौ परमपिता परमात्मा नै जगत गुरु हुनुहुन्छ, जसले सारा जगतलाई सद्गति दिनुहुन्छ। यो दुनियाँको सद्गति दाता केवल जगत गुरु एक शिव बाबा नै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अविनाशी ज्ञान रत्नबाट, अविनाशी ज्ञान रत्नबाट बुद्धि रूपी झोली भरेर मालामाल बन्नु छ। अविनाशी ज्ञान रत्नबाट बुद्धि रूपी झोली भरेर मालामाल बन्नु छ। कुनै पनि प्रकारको अहंकार देखाउनु छैन, हैन? अभिमानले आफैलाई खान्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि शरीरको कुनै पनि प्रकारको अहंकार नदेखाऊ। अविनाशी ज्ञान रत्नबाट बुद्धि रूपी झोली भरेर मालामाल बन्नु छ। कुनै पनि प्रकारको अहंकार देखाउनु छैन। दोस्रा पोइन्ट, सेवा लायक बनेर, सेवा लायक बनेर फेरि कहिले ट्रेटर बनेर डिसर्भिस गर्नु छैन।
सेवाको लायक बन्यौ, श्रीमतमा चल्यौ त चलिराख। यही अभ्यास गर कि जबसम्म यो श्वास छ तबसम्म बाबाको बनिरहनुहोस्। बाबाले भन्नुहुन्छ कि बाबाको बनेर फेरि कहिल्यै पनि ट्रेटर नबन, डिसर्भिस गर्नेवाला नबन। सेवा लायक बनेर फेरि कहिल्यै ट्रेटर बनेर डिसर्भिस गर्नु छैन। दान दिइसकेपछि धेरै धेरै होसियार रहनु छ। दान दिइसकेपछि धेरै धेरै होसियार रहनु छ। दान दिएको चिज कहिल्यै फिर्ता लिने ख्याल नआओस्। दान दिएको चिज कहिल्यै फिर्ता लिने ख्याल नआओस्। सेवा लायक बनेर फेरि कहिले ट्रेटर बनेर डिसर्भिस गर्नु छैन। दान दिइसकेपछि धेरै धेरै होसियार रहनु छ। दान दिएको चिज कहिल्यै फिर्ता लिने ख्याल नआओस्। आजको वरदानमा छ डाइरेक्ट परमात्मा लाइटको कनेक्सनद्वारा, डाइरेक्ट परमात्मा लाइटको कनेक्सनद्वारा अन्धकारलाई भगाउने लाइट हाउस भव। अन्धकारलाई भगाउने लाइट हाउस भव। डाइरेक्ट परमात्मा लाइटको कनेक्सनद्वारा अन्धकारलाई भगाउने लाइट हाउस भव। विस्तारमा छ, तिमी बच्चाहरूसँग डाइरेक्ट परमात्मा लाइटको कनेक्सन छ, छ कि छैन? आत्मारूपी स्विच अन गर्यो, कनेक्सन जुटिहाल्यो, हैन? डाइरेक्ट परमात्मा शिव बाबासँग जुड्नेको लाइटको कनेक्सन छ। केवल सोमानको स्मृतिको स्विच अन गर। सोमान आफूमा म आत्मा शान्त स्वरूप आत्मा हुँ भन्ने बित्तिकै शान्तिको सागर शिव बाबाको याद आइहाल्छ। सोमानको स्विच अन गर। केवल सोमानको स्मृतिको स्विच डाइरेक्ट लाइनसँग अन गरेमा लाइट आउँछ र जतिसुकै गहिरो सूर्यको रोशनीलाई पनि छिपाउने कालो बादल होस् त्यो पनि भाग्दछ। यसबाट स्वयं त लाइट रहनेछौ तर अरूका लागि पनि लाइट हाउस बन्न सक्छौ। सोमानको स्मृतिमा रहेर शिव बाबाको याद गरिराख्छ, डाइरेक्ट बुद्धि जुडिराख्छ भने एक त आफू पनि एकदम खुसी रहन्छ, लाइट रहन्छ, अरूलाई पनि त्यो खुसी, त्यो शक्ति, त्यो एनर्जी दिन सक्छ। यसरी तिमी लाइट हाउस बन्न सक्छौ। त्यसको लागि के गर, डाइरेक्ट परमात्मा लाइनसँग आफ्नो बुद्धिको कनेक्सन जोडिराख। स्लोगन, सो पुरुषार्थमा तीव्र बन्यौ भने, सो पुरुषार्थमा तीव्र बन्यौ भने तिम्रो भाइब्रेसनबाट अरूको माया सहजै भाग्छ। सो पुरुषार्थमा तीव्र बन्यौ भने तिम्रो भाइब्रेसनबाट अरूको माया सहजै भाग्छ, हैन? आफू बन्यो भने अरूलाई पनि बनाउन सकिन्छ। सो पुरुषार्थ गर, आफूलाई परिवर्तन गर त यो तिम्रो परिवर्तनको भाइब्रेसनले फेरि तिमीले अरूलाई पनि गराउन सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, यदि शिव बाबाको कदर छ भने उहाँको श्रीमतमा चल्दै जाऊ। श्रीमतमा चल्नु अर्थात् बाबाको कदर गर्नु। प्रश्नमा थियो, बच्चाहरू बाबा भन्दा पनि ठूला जादुगर हुन्, कसरी? उत्तरमा थियो, सर्वोच्च बाबालाई आफ्नो बच्चा बनाउनु, तन मन धनबाट बाबालाई वारिस बनाएर समर्पित हुनु यो बच्चाहरूको जादुगरी हो। जसले अहिले भगवानलाई वारिस बनाउँछन् ती 21 जन्मको लागि वर्षाको अधिकारी बन्छन्। दोस्रा प्रश्नमा थियो, ट्रिब्युनल धर्मसभा कुन बच्चाहरूको लागि बस्छ? उत्तरमा थियो, जसले दान दिएको चिजलाई फिर्ता लिने संकल्प गर्छ, मायाको वश भएर डिसर्भिस गर्छ, उसको लागि धर्मसभा बस्छ। वरदानमा थियो, डाइरेक्ट परमात्मा लाइटको कनेक्सनद्वारा अन्धकारलाई भगाउने लाइट हाउस भव। स्लोगनमा थियो, सो पुरुषार्थमा तीव्र बन्यौ भने तिम्रो भाइब्रेसनबाट अरूको माया सहजै भाग्दछ। अच्छा, ओम शान्ति।